वेल गाइज नमस्ते। आज म कुस्मा नगरपालिका 14 आर्थर अर्थात् मेरो गाउँ आएको छु र गाउँ आउने क्रममा आज मैले गाउँका सडकको अवस्था, निर्माणाधीन सडक कस्तो छ त त्यसको बारेमा मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। म यतिखेर तपाईँहरू चिन्न सक्नुहुन्छ कुवा पँधेरोनिर आइपुगेको छु है। हाम्रो जिजूबाजेहरूले बनाउनु भएको पँधेरो रहेको छ मेरो पछाडि भने यतातिर चाहिँ नेटा जाने सडक हो यो, अनि यता चाहिँ डाँडसोरातिर जाने सडक हो। यहाँ बिचमा म छु र यहाँका गतिविधिहरू मैले देखाउन गइरहेको छु। र मैले मेरो घरसम्मको गतिविधि पहिला देखाइसकेको छु, पोखरी चौरदेखि घरसम्मको गतिविधि भने आज मेरो घरबाट तल विशेष गरी नेटासम्मको गतिविधि म देखाउन गइरहेको छु। पक्कै पनि तपाईँले हेरेर साथ दिनुहुन्छ भन्ने आशा एवं विश्वास गरेको छु। यहाँबाट मेरो भ्लग सुरु भयो। म अहिले यतिखेर कुवा पँधेरोमा छु है। हाम्रो जिजीबाजेहरूले बनाउनु भएको पँधेरोको छेउमा छु है। अगाडि पँधेरोको गतिविधि छ। धन्यवाद। यो हाम्रो कुवा है, कुवा हेर्न सक्नुहुन्छ। यता चौतारी विश्राम गृह, पानी रहेछ अझै पनि कुवामा।
पानी कुवाको।
ल हाम्रो जिजूबाजेहरूले खाने पानीको कुवा है। पानीहरू सबै तल आओस्, सडकलाई असर नगरोस् भनेर यस्तो राम्रो खालको नाली बनाएको रहेछ। अनि यहाँ त्यहाँ जम्मा भएर त्यहाँबाट पाइप हालेर सिधा तल फेरि यहाँबाट चाहिँ फालिदिने व्यवस्था गरेको रहेछ। यो चाहिँ राम्रो गरेको रहेछ जे होस्। अनि उताबाट आएको पानी पनि उताको नाला मार्फत चाहिँ तल जाने व्यवस्था गरेको रहेछ। त्यहाँबाट आउने पानीहरू चाहिँ सबै त्यहाँको नालाबाट जाने व्यवस्था गरेको छ भने माथिबाट आउने पानी चाहिँ हेरियोबाट माथिबाट आएको जति पनि पानी छ त्यो चाहिँ यहाँबाट जाने व्यवस्था गरिएको रहेछ। जस राम्रो तरिकाले गरेको छ। यहाँबाट चाहिँ त्यहाँ जम्माउने अनि होम पाइप मार्फत चाहिँ तल यता जाने व्यवस्था छ। ल लाएको छ चट्ट भएर। यताको भिर डोजरले फाल्दैछ। भिरमा अलिकति साङ्ग्रो थियो, त्यही भएर यताको भिरमा काम हुँदैछ है। यो ढिस्को पनि अस्ति नै फालिसकेको रहेछ। त्यहाँ थोरै बिचमा अलिकति बाँकी रहेछ। अरू अलिकति बाँकी रहेछ, त्यो बिचको काम हुँदैछ। अरू चाहिँ चारैतिर फालिसकेको छ है। के भन्ने बाँकी छ अब। यताको भिर आसर कुवाभन्दा थोरै मुनितिर कोही देख्नु हुँदैछ है। यताको नेताको भिरको चक्लाउने काम हुँदैछ, तल तोड्ने काम हुँदैछ ब्रेकरबाट। ल जुमिङ हेर्न सक्नुहुन्छ नेता गाउँ। ल म परेको छ, तर जङ्गलले गर्दा देख्न चाहिँ सकेको छैन। तल त जङ्गलै जङ्गल छ गाउँ। यता जङ्गल नभएको ठाउँ चाहिँ देख्न सक्नुहुन्छ नेता गाउँ।
ल बन्दैछ है, बन्दैछ आर्थर। टक्क लाएर चप्प पिच रोड भएपछि बल्ल आनन्द हुन्छ है। त्यसपछि चाहिँ स्कुटर जानिएपछि सरर स्कुटरमा उड्ने हो। ल धेरै राम्रो हुँदैछ, धन्यवाद। यो तपाईँ हामीले पढेको श्री जनकल्याण प्रावि हो। मैले कक्षा 3 सम्म यसै विद्यालयमा अध्ययन गरेको थिएँ। यस्तो राम्रो वाल लगाइएको छ, विद्यालयलाई सेफ बनाएर एकदम राम्रो तरिकाले बाटो खनिएको रहेछ। आज माथितिर खनिँदैछ, ठ्याक्क विद्यालयको माथितिर भिरमा आज बाटो खनिँदैछ। धन्यवाद। अब म तल श्री जनकल्याण प्रावि नेटा स्कुल आइपुग्न लागेको छु। यतातिरको बाटो पनि स्पेसल A1 छ, चाक्लो, साइड साइडमा मेसिनरी वाल लगाएको छ। बाटो A1 छ है, यता पनि एकदम स्पेसल छ, मेसिनरी वाल सहितको बाटो, साह्रै राम्रो र आकर्षक छ है बाटो। धन्यवाद। म यतिखेर कुवाभन्दा माथि आइसकेको छु। अब घर जाने बाटोतर्फ नै छु म। र यता पनि नाली बनेर स्पेसलै भइसकेको छ बाटो। पहिरो जाला जस्तो ठाउँहरूमा यसरी वाल लगाइएको छ। बाटो राम्रो आकर्षक नै बनेको छ। जे होस् सरर निकै राम्रो बनेको छ है बाटो। ल तपाईँहरू आर्थर गाउँ जो कोही घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। बाटो एकदम सहज भइसकेको छ अब। अझ ढलान कालोपत्रे भएपछि त झनै राम्रो हुन्छ, तैपनि अहिले पनि राम्रो छ है बाटो। ल अब मने पनि अनि मेरो घर अलिअलि देखिएको छ ब्याकग्राउन्डमा। ल अब घर नजिकै आइपुगेँ। यो मने फने चोक आइसकेको छ। योबाट तल गएपछि नेटा अनि सिधा माथि गएपछि पोखरी चौर, आर्थर स्कुल सबै छ। यता चाहिँ हाम्रो सुमन भाइको पसल, Suman fresh house, Suman fresh house रहेको छ भने यो मने फने अनि हाम्रो सन्तोष सरको घर, यता समाज घर, अनि यताबाट माथि गयो भने पोखर चौर हाम्रो गाउँ आउने ट्रान्सफर्मर, अनि सिधै माथि पोखर चौर पुगिन्छ। त्यो बाटो गएपछि समाज घर भइहाल्यो। अनि मने फने अनि घर। वेल गाइज, मैले आज बाटोको अपडेट गराएँ। कस्तो लाग्यो मेरो भ्लग? मेरो युट्युब च्यानल विश्वास तमुलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। अवश्य पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा र विश्वास गर्दै मने फनेबाट मेरो भ्लग अन्त्य गर्छु। हवस् त, नमस्ते।